नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। फेसबुक, ट्विटर र युट्युबको माध्यमबाट संसारभरि मलाई हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। शिवरात्रिको सेरोफेरोमा म आज पशुपतिनाथ क्षेत्रमा आइपुगेको छु। पशुपतिनाथभित्र के कस्ता गतिविधिहरू भइरहेका छन् त्यो दृश्य हामीले कैद गर्ने प्रयास गरेका छौँ। यो दृश्य यहाँहरूलाई हामीले देखाउने जमर्को गरिरहेका छौँ। आशा छ यहाँहरूले यो भिडियोलाई मजाले इन्जोय गर्नुहुनेछ। पशुपतिमा के कस्ता गतिविधि भइरहेका छन् शिवरात्रिलाई लिएर, यहाँका तयारीहरू के कस्ता छन् शिवरात्रिका सन्दर्भमा, यहाँको सुरक्षा व्यवस्थाहरू कस्तो पारिएको छ, यी तमाम जानकारी दिने प्रयास गर्नेछु आजको यो भिडियोमा। आशा छ यहाँहरूले यो भिडियोलाई ग्रहण गर्नुहुनेछ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ पशुपतिनाथ मन्दिर शिवरात्रिको लागि झकिझका भएको छ। एक्सक्लुसिभ दृश्य हामी देखाइरहेको छौँ यहाँलाई मात्र आशाका किरण .com नेपाली युवाहरूले चलाएको एकमात्र डिजिटल अनलाइन पोर्टल।
एक इन्डिया यही पशुपतिनाथ
लानिदिन्छ
क्यामेरा कहाँसम्म लानिदिन्छ?
म यतिखेर पशुपतिमा बाबाजीहरूसँग केही कुराकानी गर्न गइरहेको छु। उहाँहरू नेपालकै बाबाजी हुनुहुन्छ, लगभग 25-30 वर्षदेखि यो ठाउँमा बसिरहनु भएको छ। उहाँहरूसँग शिवरात्रिको अनुभव कस्तो छ त्यो लिने प्रयास गरिरहेको छु। बाबाजी नमस्ते।
हजुर,
के छ तपाईँहरू यहाँ 25-30 वर्षदेखि बसिरहनु भएको छ, विगतको शिवरात्रि र अहिलेको शिवरात्रिमा के फरक पाउनु भएको छ?
अहिलेको शिवरात्रि राम्रै छ, पहिलेको शिवरात्रि जस्तो छैन, अहिले त ठिकै छ।
राम्रै छ। तपाईँलाई कस्तो लागिरहेको छ?
पहिले जस्तो शिवरात्रि हुन्थ्यो त्यो बेलादेखि अहिलेको शिवरात्रि धेरै कम भएको हो।
कम भयो। यो कम हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब कारण के हो, अब पशुपति विकास कोषको त्यही त पशुपति विकास कोषले बाहिरबाट मान्छे आउँछन्, त्योलाई पैसा जानको गाह्रो हुन्छ,
दिँदैन भनेपछि तपाईँ
बिदाई पनि पाउँदैन। 150, 150 रुपियाँदेखि 500 रुपियाँसम्म त्यो मान्छेले कसैले कार्ड पाएपछि त्यो दक्षिणा पाउँथ्यो, न कार्ड पाएपछि दक्षिणा पाउँदैन।
अहिले चाहिँ त्यस्तो अवस्था छ।
हो,
पहिला पहिला यहाँ बाबाजीको बुटी भनेर खुलेलाम बिक्री गर्न दिन्थ्यो, सबै भक्तजनहरू आएर लिने गर्थ्यो। अहिलेको त्यो अवस्था के छ?
छैन हजुर, त्यस्तो छैन। अब बेच्ने बन्द लगाएको छ। साधु सन्तको गरा पनि छिनेर लग्छ। त्योमा हरिद्वारबाट ऋषिकेशबाट साधु सब आएको छ। यो शिवजीको दर्शन गर्नको लागि, यहाँ शिवजीको जन्म छ, जन्मदिन मनाउनुको लागि होइन साधु सन्त आएको छ पशुपतिमा। त्यो पनि यहाँ राम्रो व्यवस्था छैन, खानपिनको व्यवस्था छैन, टाइमसँग खाना दिँदैन होइन।
के छ यो बुटी दिन रोक लगायो, तपाईँलाई ठिक लाग्छ कि बेठिक लाग्छ बाबाजी?
त्यो ठिक छ, लेकिन त्यो एक दिन त सुरुदेखि एक दिन शिवरात्रिको दिन छुट भएको थियो। त्यो सबैजना आएर त्यो रमाइलो गर्थ्यो, हेर्थ्यो। अब त्यो बाहिरबाट जुन मान्छे आएको साधु सन्तहरू त्यो बिदाई नपाएपछि त्यो गाजा आफ्नो बिक्री गरेर बिदाई लिएर जान्थ्यो।
भनेपछि एक दिन
हो, अब मन्त्रालयबाट यो बन्द भएको छ कि सचिवलाई आफैले बन्द गरेको छ?
त्यो थाहा छैन हामीलाई।
भनेपछि यो एक दुई दिन खुल्दै राम्रो हुन्छ।
हो, एक दिनको लागि छुट हुनु पर्यो।
तपाईँहरूलाई हेर्ने लाखौँ लाख शिव भक्तहरू हुनुहुन्छ होइन, देश विदेशबाट हेर्ने, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई राम्रो होस्, पशुपतिमा दर्शन गर्न आएको सबैको कल्याण हुन्छ होइन। त्यो भगत जगत आएको छ, सबै दर्शन गर्नुको लागि राम्रो होस् सबैको, त्यो हाम्रो कुरा हो।
धन्यवाद। हामीले यहाँलाई देखायो बाबाजीको प्रतिक्रिया। उहाँहरू एकदमै रुष्ट हुनुहुन्छ। वर्षौँदेखि चलिआएको प्रचलन थियो जुन शिवजीको बुटी लगायतका कुराहरूमा रोक लगाएको हिसाब हुनाले उहाँहरू अलिक बढी चिन्तित हुनुहुन्छ।
Holy mind हो। It's a holy mind. Festival of the Shivaratri.
Baba Lokeshwar Baba donation, Shivraj donation, Puja, Dakshina Puja Baba, Dakshina Puja,
अरे भाइ उसका मर्जी है।
Money?
Donation.
Donation as per your wish. Babaji किधर से आप लोग? दिल्ली से। तो विगत के शिवरात्रि में और इस शिवरात्रि में क्या फर्क पाए आपने?
ऐसा डिस्टर्ब मत करना। नहीं, हाँ, होइन।
बाबा को दिया तो बस हो गया।
बाई।
भिडियो यहाँ प्रतिक्रिया JBR खबर.com बाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ।
नमस्कार। आज शिवरात्रिको अघिल्लो दिन। यतिखेर हामी यहाँलाई देखाइरहेका छौँ पशुपतिनाथको दृश्य। कैलाश डाँडाबाट लिएको यो एक्सक्लुसिभ भिडियो हामी हेर्न सक्छौँ मात्र आशाका किरण.कममा। मित्र प्रदीप भट्टराई मसँग यो जर्नीमा आइरहनु भएको छ। हामी भिडियो फोटो सङ्कलन गर्नको लागि शिवरात्रिको सङ्घारमा यहाँ उपस्थित भएका छौँ। आशा छ यहाँले यो भिडियोलाई मन पराउनुहुनेछ, त्यो विश्वास मैले लिएको छु। अत्यन्त रमणीय दृश्य यहाँले देख्न सक्नुहुन्छ पशुपतिनाथ मन्दिरको। चिसो मौसम छ, टुवालो परेको छ, यद्यपि पशुपतिनाथमा भक्तजनहरूको भिड लागिरहेको छ। बेहुली चाहिँ सिँगारिएको छ पशुपतिनाथ मन्दिर, यहाँले देख्न सक्नुहुन्छ मात्र यो भिडियो आशाका किरण.कममा।